डिमोरलाइज भइरहेको थियौँ एट the and. तर यो पाला चाहिँ अब भनौँ न सबैजनाको हार्डवर्क मेहनतले गर्दा चाहिँ त्यो एचिभमेन्ट पाएँ। सुपर थ्रीमा पुग्न छ भनेदेखि त अब कसरी हुन्छ, अब प्रे गरेर हुन्छ कि त्यो कसरी हुन्छ, अब गेम नहोस् भन्ने खालको चाहिँ हुन्थ्यो। गड्स प्लान जसरी मेन्सहरूको हरेक लिग्सहरू भइरहेको छ, वुमेन्सलाई पनि उत्तिकै पुस चाहिँ गरिराख्नुपर्छ। छोरी त जाने भयो खेल्नलाई, उड्ने भयो भनेर भनिसकेपछि हामीलाई त थाहा, मलाई त थाहा नै छैन, मम्मी त खुसीले रुनुभयो, उफ्रिनु भयो। पहिलो म्याच मैले ब्याटिङ बलिङ केही पनि गर्नु पाएन, तर फिल्डिङ चाहिँ गरेको थिएँ त्यो टाइममा।
नमस्कार, अनलाइन खबरमा स्वागत छ। आज हामीसँग नेपाली राष्ट्रिय महिला क्रिकेट टिमकी कप्तान इन्दु बर्मा हुनुहुन्छ। हामी उहाँसँग विशेष कुराकानी गर्दैछौँ। Welcome to online खबर, स्वागत छ इन्दु यहाँलाई।
Thank you so much दाइ।
कस्तो भइरहेछ? हामी एसिया छनौट पार गरेर वर्ल्ड कपको ग्लोबल क्वालिफायरमा पुगेर आयौँ होइन, त्यसको पनि 2 साता बितिसकेको छ।
हजुर,
कस्तो भइरहेछ अहिले अनुभव चाहिँ?
अब हामी चाहिँ भर्खरै एक हप्ताभन्दा अलिक बढी भयो आइपुगेको चाहिँ। अनि अब जुन किसिमको भनौँ न ग्लोबलमा चाहिँ छनौट भएर चाहिँ हामी नेपाल फर्क्यौँ, I think एकदमै स्पेसल मोमेन्ट, राम्रो एचिभमेन्ट लिएर फर्केको जस्तो लाग्छ। र अझ आगामी दिनहरूमा खेलहरू अझै चुनौतीपूर्ण खालको खेलहरू पनि हुन्छ। सो त्यसको लागि चाहिँ अझै हामी अहिलेलाई चाहिँ हामी आफै भनौँ न आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो एकाडेमीमा चाहिँ प्र्याक्टिसहरू गरिरहेको छौँ।
जस्तै योभन्दा अगाडि र अहिले आउँदा चाहिँ अलिकति फरक भयो माहौल होइन। योपालि हामी चाहिँ उपाधि त जितेनौँ, तर पनि हामी एउटा ग्लोबल स्टेजमा पुग्यौँ होइन।
हजुर
वर्ल्ड कपको अलिकति नजिक पुगेर आएछौँ। त्यो भएको हुनाले रेस्पोन्स पनि राम्रो आइरहेछ योपालि होइन।
हजुर
अलिकति कुरा पनि धेरै भइरहेछ महिला क्रिकेट टिमको, कस्तो लाग्छ त्यसमा चाहिँ?
हजुर, डेफिनेटली एकदम पोजिटिभ हो होइन। किन भन्दाखेरि ब्याक टु ब्याक नेपाल क्रिकेटले सबै क्षेत्रमा भनौँ न मेन्स वुमेन्समा राम्रो सफलता लिइरहेको छ। त्यसमाथि पनि अहिले भनौँ न अब वुमेन्स सिनियर टिमले चाहिँ एकदमै भनौँ न लामो समयपछि चाहिँ एउटा राम्रो एचिभमेन्ट पाएको छ। त्यो भनौँ न ब्याक टु ब्याक जहिले पनि अब जुनै टुर्नामेन्ट खेल्न जाँदाखेरि पनि अब पराजित भएर फर्किनु एकदमै हाम्रो लागि स्याड भनौँ न, एकदमै आफ्नो मेन्टालिटी पनि एकदम स्याड डाउन फिल डिमोरलाइजै हुन्थ्यौँ। तर यसपालि चाहिँ भले हामीले टाइटल चाहिँ जित्न सकेनौँ, तर एटलिस्ट ग्लोबल क्वालिफायर चाहिँ भनौँ न प्रवेश गरेर फर्क्यौँ। I think यो चाहिँ न्यू एचिभमेन्ट र यो महिला वुमेन्स क्रिकेटको लागि चाहिँ नयाँ सफलता पनि भन्छु जस्तो लाग्छ।
जस्तै हामी फाइनलमा थाइल्यान्डसँग खेल्यौँ होइन, अलिकति हामीलाई अलिकति अपोनेन्ट गाह्रो पनि थियो थाइल्यान्ड, अलिकति खिन्नता चाहिँ भयो होला त्यो जित्न नसक्दा।
हजुर, पक्कै पनि। किन भन्दाखेरि थाइल्यान्ड भनेको एकदमै स्ट्रङ टिम छ होइन। अहिलेको जुन एसिया हामीसँग जुन अहिले दावेदार भन्दा नि एकदमै राम्रो टिम पनि छ। र अस्ति हामीले भनौँ न उहाँहरू भनेको अब ओडिआई नेसनको अनि T20 ऱ्याङ्किङको एकदम टप टिम पनि हुनुहुन्छ। सो पक्कै पनि हामीले राम्रो फाइट दिएको हो र हामीले भनौँ न अब हामीले अझै आशा गर्नेछौँ इन फ्युचर कि अझै धेरै एक्सपोजर, म्याच एक्सपोजर पायो भनेदेखि चाहिँ हामीले राम्रो टिमहरूलाई पनि राम्रोसँग बिट गर्न सक्छौँ। र हामीले त्यस्तै खालको चाहिँ माहौल म्याच एक्सपोजर पायो भने चाहिँ डेफिनेटली कुनै न कुनै राम्रो टिमलाई चाहिँ राम्रोसँग जित्नेछौँ।
त्योभन्दा अगाडि हाम्रो चाहिँ एउटा हाम्रो लागि फाइनल जस्तै खेल युएईसँग थियो होइन, सुपर थ्रीको पहिलो म्याच थियो।
हजुर
थाइल्यान्डसँग युएई हारिसकेको भएले चाहिँ हामीले त्यो म्याच जित्यौँ भने चाहिँ अथवा युएईले जित्यो भने ग्लोबल क्वालिफायरमा पुग्ने सिनारियो थियो होइन।
हजुर,
त्यो म्याचमा चाहिँ एउटा तपाईँले क्याप्टेन्सी सहित एउटा राम्रो पारी पनि खेल्नुभयो होइन, आफै रन हानेर जिताउनु पनि भयो। त्यो मोमेन्ट चाहिँ कस्तो थियो त्यतिखेर चाहिँ?
एकदमै भनौँ न त्यो मोमेन्ट चाहिँ एकदम नर्भस अनि एक्साइटेड, एक्साइटमेन्ट लेभल अनि त्यो दुइटै मिसावट थियो त्यति बेला चाहिँ। अनि वेदरको कन्डिसन पनि थियो कि त्यहाँ अब डिआरएस मेथडमा पनि जानुपर्ने स्थिति भइसकेको थियो। पावर प्ले अगाडि चाहिँ हामी अगाडि थियौँ होइन, त्यसपछि पावर प्ले पछि चाहिँ हामी 7-7 रनले चाहिँ पछाडि परिरहेको थियौँ। अनि एकदमै टफ थियो, एकदमै डर पनि लागिरहेको थियो। एट the and चाहिँ म चाहिँ भनौँ न क्रिजमा थिएँ। त्यो टाइममा चाहिँ मलाई कन्फिडेन्स चाहिँ के भएको थियो भने मैले म्याच जिताएर फर्किनेछु। र सँगसँगै मसँग आउनुभएको हाम्रो फर्मर क्याप्टेन रुबिना दिदीले पनि उत्तिकै राम्रो इनिङ खेल्नुभयो। त्यो टाइममा चाहिँ मलाई साथ दिनुभयो भनौँ न। अनि त्यो टाइममा उहाँले हामी दुईजनाको कन्ट्रिब्युट राम्रो कन्ट्रिब्युट हुँदाखेरि चाहिँ एट टिल the एन्डसम्म बसेर चाहिँ फिनिस भनौँ न एउटा राम्रोसँग म्याच फिनिस चाहिँ गर्दाखेरि एकदमै पोजिटिभ माहौल, एकदम इन्भाइरोमेन्ट, ड्रेसिङ रुम एकदम पोजिटिभ राम्रो थियो भनौँ न, सबैजना खुसीको आँसुहरू झारिरहेको थियो सबैजनाले।
रुबिना क्रिजमा आउँदाखेरि तपाईँहरू दुईजना सिनियर प्लेयरहरू हुनुभयो होइन, उसले पनि आउँदाखेरि सुरुदेखि नै एग्रेसिभ रूपमा नै खेल्न थाल्यो।
हजुर,
के थियो त्यतिखेर प्लानिङ, के कुरा भइरहेको थियो?
हाम्रो रोल चाहिँ क्लियर थियो कि हामी दुईजना सिनियर भइसकेपछि, सिनियर मोस्ट अनि एक्सपिरियन्स प्लेयर भइसकेपछि टिल the and हामी दुईजनामा एकजना चाहिँ अर एल्स दुईजना नै हामी टिल the एन्डसम्म चाहिँ बस्नुपर्छ, टिमलाई चाहिँ जिताएर फर्किन्छौँ भनेको थियो। अनि उसको फर्स्ट बल नै उसले जुन मिडलिङ गरेको थियो उसको ठ्याक्कै लागेको, उसलाई कन्फिडेन्ट पनि बिल्डअप भयो। दिदीले अनि मलाई भन्नुभयो कि आज मेरो लागेको छ, I think मैले राम्रो नै क्लियर गरेर फर्किन्छु भनेर भन्नुभएको थियो कि। अनि मलाई त झन् त्यसै नै दिदी भइसकेपछि, दिदीले त्यति शब्द भनिसकेपछि मलाई यत्तिकै कन्फिडेन्ट आइहाल्यो। त्यसपछि दुईजनाको राम्रो पार्टनरसिप भयो। त्यसपछि 17.3 ओभरमा अलिकति भनौँ न एउटा अप्स एन्ड डाउनवाला सिचुएसन, क्र्याक सिचुएसन आएको थियो। तर त्यो टाइममा पनि बाहिरबाट अब सपोर्टिङ स्टाफहरूले चाहिँ calm down, talk to yourself भनेर चाहिँ कुरा गरिराख्नु भएको थियो। म्यासेजहरू पनि हाम्रो प्लेयर्सहरूले रिपिटेडली पठाइराख्नु भएको थियो। त्यो टाइममा चाहिँ एकदमै काम एन्ड कम्पोज भएर नै सेल्फ टक गरेर नै आफूलाई त्यो ठाउँसम्म पुऱ्याएर जिताएर फर्केको।
महिला क्रिकेटले अन्तर्राष्ट्रिय खेल खेल्न थालेको 18 वर्ष भइसक्यो होइन, तपाईँले खेल्नुभयो भने एक दशकभन्दा बढी भइसक्यो। हामीले यो वर्ल्ड कपको लागि क्वालिफायर खेल्न थालेको पनि लगभग दशक बढी भइसक्यो होइन।
हजुर,
यो अहिले चाहिँ हामी यो ग्लोबल क्वालिफायरमा पहिलोपटक पुग्न सक्यौँ भनेपछि योभन्दा अगाडि चाहिँ केमा चुक्दै आएको रहेछौँ हामी र अहिले के चाहिँ फरक भएर हामी चाहिँ यो ग्लोबल क्वालिफायरमा पुग्न?
पछिल्लो समयमा त अब हरेक चिजले चाहिँ डिफिकल्टिजहरू आएको थियो। एकताको समयमा क्यान पनि निलम्बित भएको थियो, भनौँ न एउटा ब्यान्ड भएको थियो, हामीले त्यति एक्सपोजरहरू पनि पाएको थिएनौँ। अब अहिले जस्ट can form आइसकेपछि चाहिँ हामीले जति पाउनुपर्ने अपर्च्युनिटिजहरू, एक्सपोजरहरू म्याचको अहिले रिसेन्ट सिनारीमा त हामीले मोर देन पनि कति धेरै म्याचेसहरू पाइरहेको छौँ। त्यो टाइममा त हामीले वर्षमा, 2 वर्षमा, 1 वर्षमा रियरली म्याच पाउँथ्यो होइन। र अहिलेको कन्टेक्समा चाहिँ धेरैभन्दा धेरै बढी म्याचहरू खेल्न पाएको छौँ। ट्राई सिरिज भनौँ, होम सिरिज भनौँ, म्याच प्र्याक्टिसेसहरू भनौँ, हरेक चिजमा चाहिँ हामीले धेरै एक्सपोजर पाइरहेको छौँ। त्यो कारणले पनि अहिले भनौँ न धेरै यत्रो लामो वर्ष यत्रो स्ट्रगल गरेर, हार्डवर्क गरेर प्रत्येक वुमेन्सले जो पनि अहिले खेलिराख्नु भएको छ, अहिले खेलेर रिटायर भइसक्नु भएको प्लेयरहरू, I think अहिले चाहिँ बढी एक्सपोजर पाएर चाहिँ अलिकति मोर इन्टु सबैजना प्लेयरहरू चाहिँ देखिनु भएको छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
योपालि चाहिँ अलिकति हामीलाई पानीले पनि अलिक सहयोग गर्यो, मेहनत होइन, एक्सपोजर सबैले चाहिँ सबै कुरा चाहिँ हाम्रो पक्षमा भयो यसपालि भन्ने पनि देखिन्छ होइन।
हजुर
खेलाडीहरूले पनि तपाईँहरूले पनि भनिरहनु भएको थियो। त्योभन्दा अगाडि हामीले लङ टाइम तयारी गऱ्यौँ, इन्डियामा पनि खेलेर आयौँ होइन, प्लस कन्सल्टेन्ट कोचहरू पनि आउनु भएको थियो।
हजुर
यो सबै कुरा मिल्दाखेरि चाहिँ त्यसको एउटा प्लस पोइन्ट पनि भएको हो हामीलाई चाहिँ।
हजुर, किन भन्दाखेरि प्रत्येक हिसाबमा चाहिँ राम्रो भइरहेको थियो। किन भन्दाखेरि एक त स्टार्टिङमा चाहिँ हामीलाई अलिकति के भयो, मेन्टली चाहिँ अलिकति जुन हिसाबले हामी मेन्टली भनौँ न एउटा 20 ओभरको प्लान लिएर गएको थियौँ होइन, हरेक म्याचमा त्यहाँ जाने बित्तिकै चाहिँ अब पानी पऱ्यो अनि सर्ट फर्मेटमा झर्नु पऱ्यो होइन त, 5 ओभर 7 ओभरको म्याचमा खेल्नु, त्यो सिचुएसनमा खेल्नु पऱ्यो। त्यो हुँदाखेरि चाहिँ अगाडि चाहिँ एकदमै नराम्रो लागिरहेको थियो, पानीले हुँदाखेरि आफ्नो पुरा ओभर खेल्न नपाउने, आफ्नो पर्फर्मेन्सहरू देखाउन नपाउने, अब यतिकै फर्किने हो कि भन्ने खालको त्यो तनाव सबैजना प्लेयर्सहरूलाई, सपोर्टिङ स्टाफहरूलाई त्यस्तो तनावपूर्ण सिचुएसन भइरहेको थियो। तर भनौँ न एउटा भाग्यले पनि र साथसाथै हामीले उत्तिकै हार्डवर्क पनि गरेको थियौँ यहाँ, किनभने हामीले दुइटा फेस गरेको भन्नाले यहाँ भैरवामा, काठमाडौँमा, त्यसपछि के अरे दिल्लीमा गएर हामीले लगातार ट्रेनिङ गरिरहेको थियौँ। हामीलाई क्यानले पनि राम्रो 45-50 दिनको एउटा भनौँ न एउटा क्लोज क्याम्पको टाइम दिनुभएको थियो। अनि त्यसले चाहिँ अब एकदमै हेल्प गर्यो भनौँ न, क्वालिफायरको लागि एउटा कन्फिडेन्ट बुस्ट गर्नको लागि चाहिँ एकदम मद्दत पुऱ्यायो भन्छु।
जस्तै ग्रुप स्टेजको अलिकति कुरा गरौँ होइन, पानी परिरहेको थियो, 5 ओभरको म्याचहरू भइरहेको थियो होइन। हङकङ र बहराइनको जुन लास्ट म्याच हुनुपर्ने थियो नि, त्योभन्दा अगाडि चाहिँ के थियो, जुन हामीले बहराइनलाई हराएर हाम्रो काम पुरा गरिसकेको थियौँ होइन, अर्को म्याच अब हङकङले जित्यो भने त हाम्रो चान्स थिएन, एक हिसाबले हामी बाहिरिने सङ्घारमा पनि पुगिसकेका थियौँ।
हजुर हजुर,
जब त्यो तपाईँहरूलाई त्यो पोइन्टको सिनारियो, को अगाडि टिम जाने भन्ने सिनारियोहरू कतिखेर थाहा पाउनुभयो, त्यो थाहा पाएपछि के भयो? अनि
हामीलाई थाहा थिएन अगाडि चाहिँ, जस्ट हामीले चाहिँ के भनिरहेको थियो, हाम्रो बहराइनसँग खेल्दाखेरि चाहिँ हामीले 5.3 ओभरमा चाहिँ हामीले म्याच फिनिस गर्नुपर्छ भनेर हामीले मेन्टली नै अगाडिबाट प्लान गरिरहेको थियौँ टिमले नै। त्यसपछि चाहिँ भनौँ न 5.4 ओभरमा ठ्याक्कै सकाएको थियौँ हामीले म्याच, त्यो पनि 1 बल अवे हुने बेलामा। अनि त्यसपछि त्यो टाइममा पनि हामी सबैजना स्याड नै थियौँ, किन भन्दाखेरि रन रेटको आधारमा यदि हामीले त्यो बल लास्टको बलमा चाहिँ 6 कन्भर्ट गरेको भए चाहिँ सिमिलर हङकङ र नेपालको रन रेट चाहिँ सिमिलर हुन्थ्यो, तर रन रेटको आधारमा भन्दा नि म्याचको आधारमा चाहिँ पुग्नुपर्ने रहेछ, हामीलाई पनि थाहा थिएन होइन। त्यो पछि चाहिँ सोसल मिडियाबाट पनि हामीले पछि चाहिँ थाहा पायौँ कि म्याच जितेको आधारमा, म्याच पोइन्टको आधारमा जो बढी खेलेको छ, जसले बढी जित्छ म्याच खेल्छ त्यसले नै अगाडि जान्छ भनिसकेपछि भनौँ न अब सबैजना टिमको माहौल एकदमै एकदम पोजिटिभ, उत्साहित, सबैजना रमाइलो खुसी भयो।
जस्तै त्यो म्याच अब रोक्यो भने चाहिँ हामीलाई फाइदा हुन्छ भन्ने थाहा भएपछि चाहिँ अब त्यो म्याच रोकियोस् भन्ने कामना टाइपको त्यस्तो केही?
त्यो त डेफिनेटली, किन भन्दाखेरि अब तपाईँलाई सुपर थ्रीमा पुग्न छ भनेदेखि त अब कसरी हुन्छ, अब प्रे गरेर हुन्छ कि त्यो कसरी हुन्छ, अब गेम नहोस् अपोनेन्ट भनौँ न भन्ने खालको चाहिँ हुन्थ्यो। तर अब भनौँ न एउटा गड्स प्लान सबै थोक भगवान्ले पनि गर्नुभएको छ, सेल्फ हामीले पनि उत्तिकै मेहनत गरेको छौँ, त्यो भएको कारणले चाहिँ I think एकदम राम्रो यो अहिले राम्रो चाहिँ भयो, रिजल्ट चाहिँ राम्रो आयो भनौँ न।
अब यो रिजल्टको अर्थ हामी ग्लोबल क्वालिफायरमा छौँ होइन, यसको अर्थ र महत्त्व चाहिँ नेपाली वुमेन्स क्रिकेटमा चाहिँ कतिको हुन्छ?
धेरै हुन्छ, किन भन्दाखेरि मैले भनि नै हालेँ, मैले डेब्यु गरेको 2010मा हो, त्यसपछि म अहिलेसम्म खेलिरहेको 15-16 वर्ष भइसक्यो। वुमेन्स टिम नै क्रिकेट स्थापना भएको नै 2007देखि हो। अहिलेसम्म आइपुग्दाखेरि सिनियरमा खासै हामीले एउटा राम्रो रिजल्ट ल्याउन, नतिजा ल्याउन सकिरहेको थिएन। ब्याक टु ब्याक हामी जहिले पनि भनौँ न एउटा रिजल्ट नलिएर फर्किँदा डिमोरलाइज भइरहेको थियौँ एट the and. तर यो पाला चाहिँ अब भनौँ न सबैजनाको हार्डवर्क मेहनतले गर्दा चाहिँ त्यो एचिभमेन्ट पाएँ।
अब ग्लोबल क्वालिफायरमा चाहिँ एसोसिएट होइन टप 10 राष्ट्रहरू हुन्छ, वर्ल्ड कप पुगिसकेको राष्ट्रहरू बाहेक होइन, त्यहाँ जस्तै थाइल्यान्ड हुन्छ, बङ्गलादेश होइन, आयरल्यान्ड, स्कटल्यान्ड, जिम्बाब्वे, नाम्बियाहरू जस्तो टिम पनि आउँछ। केही टिम त क्वालिफाई हुन बाँकी नै छ होइन, त्यसमा पनि दुईवटा समूह छुट्याएर खेलाइन्छ होइन। त्यसको लागि चाहिँ अब हाम्रो तयारी त अब अगाडि बढिसक्यो होला, कसरी तयारी गर्नुपर्छ, के सोच्नु भएको छ?
अब पक्कै पनि किन भन्दाखेरि नेक्स्ट अप च्यालेन्जेसहरू चाहिँ एकदमै टफ हुनेवाला छ। अनि त्यसको लागि चाहिँ हामीले आफै भनौँ न प्लेयर्सहरू हामीलाई अब जो पनि हाम्रो बिहाइन्डमा हुनुहुन्छ उहाँहरूले हामीलाई सकभर धेरैभन्दा धेरै म्याच एक्सपोजर अब कसरी हुन्छ ठुलो टिमहरूसँग चाहिँ म्याचको एक्सपोजर दिएर त्यो भनौँ न अब त्यो टफ सिचुएसनमा कसरी खेल्ने भन्ने त्यो अहिलेबाट नै हामीले त्यो इन्भाइरोमेन्ट पायो भने, त्यो सेटअप पायो भनेदेखि चाहिँ हामीलाई ग्लोबल क्वालिफायरमा अझै सहज हुन्छ जस्तो लाग्छ।
जस्तै 1 2 3 यो यो गर्नुपर्छ भन्दा चाहिँ के के गर्यो भने चाहिँ हामीलाई अझ बेटर?
स्किल्समा काम गर्नु नै पर्छ, मेन्टल हेल्थमा काम गर्नुपर्छ र फिटनेस त पक्कै पनि, फिटनेस त मोस्ट इम्पोर्टेन्ट हो। यो तिनवटा डिपार्टमेन्टमा मोर इन्टु हामीले धेरैभन्दा धेरै फोकस गऱ्यो भने बेस्ट हामीले राम्रो गर्न सक्छौँ।
हाम्रो अब अन्डर 19 टिमले वर्ल्ड कप खेलिसकेको छ होइन, योभन्दा अगाडि पनि महिला क्रिकेट टिमले चाहिँ चाँडै नै वर्ल्ड कप खेलिसक्नुपर्ने भन्ने कुराहरू थियो। मेन्स टिमले खेलिसकेको छ होइन, मेन्सको अन्डर 19 टिमले पनि खेलिसकेको छ। एक हिसाबले यो सबैले खेल्दाखेरि चाहिँ तपाईँहरूलाई नि एक हिसाबले च्यालेन्ज पनि अलिकति छ कि?
पक्कै पनि हामीलाई च्यालेन्ज एकदमै थियो पनि, अझै पनि स्टिल पनि छ होइन। किन भन्दाखेरि सबै 19 सिनियर मेन्स वुमेन्स सबैजनाले वर्ल्ड कप खेलिसकेपछि पक्कै पनि हामी वुमेन्स सिनियर वुमेन्सलाई पनि उत्तिकै च्यालेन्ज हुन्छ कि खेल्नुपर्छ, गर्नुपर्छ, हामी मात्रै अलिकति पछाडि छौँ, हामीले गर्नुपर्छ भनेर चाहिँ सबैजना इच एन्ड इन्डिभिजुअल सबैजनालाई चाहिँ त्यो हङ्गर चाहिँ छ वर्ल्ड कप खेल्ने र सबैजनाको ड्रिम थट्स त्यो प्रोसेस कसरी गर्नुपर्छ भनेर चाहिँ सबै हरेक दिन रात नभनेको एक्स्ट्रा एक्स्ट्रा मेहनत सबैजनाले गरिराख्नु भएको छ। हामी पक्कै पनि वर्ल्ड कपमा चाहिँ एकदमै राम्रो वर्ल्ड कप प्रवेश चाहिँ गर्नेछौँ। हामीले उत्तिकै हाम्रो तर्फबाट पनि एकदमै 110% दिने कोसिस गर्छौँ।
जस्तै अब त्यो टप 10 टिमहरू आउँछ नि जुन, त्यो टिमहरूको बारेमा त अब तपाईँहरूले अध्ययन गरिरहनु भयो होला होइन, त्यसमा चाहिँ हाम्रो त्योलाई पार गरेर वर्ल्ड कपमा पुग्ने चान्सेस चाहिँ कतिको छ?
ग्रुप स्टेज चाहिँ त्यसरी डिभाइड भएको छैन, के त्यो बारे त आइडिया छैन, तर जुनै जस्तो टिम आए पनि हामीले आफ्नो तर्फबाट चाहिँ टफ कम्पिटिसन दिएर चाहिँ भनौँ न माथिल्लो स्तरमा प्रवेश गर्ने चाहिँ हाम्रो मेन लक्ष्य चाहिँ हो।
पछिल्लो समय नेपाल प्रिमियर लिग भयो मेन्स क्रिकेटको लागि होइन, फ्रेन्चाइज लिग। योभन्दा अगाडि वुमेन्सको पनि एकचोटि फ्रेन्चाइज लिग भएको थियो, पछिल्लो समय चाहिँ वुमेन्सको फ्रेन्चाइज लिग भएको छैन होइन। के भइरहेछ तपाईँहरूको केही कुराकानी भइरहेछ कि फ्रेन्चाइज लिगबारे? महिलाको पनि फ्रेन्चाइज लिग हुनुपर्छ भन्ने चाहिँ माग कतिको छ तपाईँहरूको?
डेफिनेटली, किन भन्दाखेरि अब 2019मा भएको थियो त्यो, it was एकदमै राम्रो इनिसिएटिभ थियो त्यो टाइममा होइन। अब कोभिडले गर्दाखेरि चाहिँ त्यो टाइममा अब भनौँ न अप्स एन्ड डाउन भयो, भनौँ न कन्टिन्यू हुन सकेन। इन फ्युचर प्लानिङ्सहरू वुमेन्सलाई पनि अपग्रेड गर्नुपर्छ, वुमेन्सलाई पनि एउटा राम्रो सेटअप, जसरी मेन्सहरूको हरेक लिग्सहरू भइरहेको छ, वुमेन्सलाई पनि उत्तिकै पुस चाहिँ गरिराख्नुपर्छ, सपोर्ट चाहिँ गरिराख्नुभएको छ। In future hopefully one day चाहिँ हुन्छ।
त्यो बेला तपाईँको टिम नै च्याम्पियन भएको थियो होइन, एउटा आफूले क्याप्टेन गरेर टिमलाई नै च्याम्पियन बनाउनु भएको थियो। त्यसपछि तपाईँहरूको आशा पनि थियो होला यो रेगुलर हुन्छ, अब फ्रेन्चाइज भयो भने अझै बेटर हुन्छ वुमेन्स क्रिकेट भन्ने पनि थियो होला, तर कन्टिन्यू भएन। त्यतिखेर चाहिँ कस्तो लागिरहेको थियो तपाईँलाई?
पक्कै पनि अलिकति नराम्रो त लाग्छ, तर पनि अब भनौँ न हरेक चिजबाट चाहिँ अब त्यो टाइममा कोभिडहरू भइरहेको थियो, कन्टिन्यू हुन सकेन, हरेक क्षेत्रबाट चाहिँ अलिकति गाह्रो पनि भइरहेको थियो होला सायद, त्यो टाइमले गरेर चाहिँ हामीलाई कन्टिन्यू हुन सकेन। माइट बी इन फ्युचर चाहिँ डेफिनेटली हुनेछ।
जस्तै सरकारले निजी क्षेत्रले महिला क्रिकेटमा पनि लगानी गर्यो भने योभन्दा अझ बेटर हुनसक्छ नि त, यसमा चाहिँ तपाईँको भनाइ के छ?
हजुर हजुर, बिस्तारै बिस्तारै चाहिँ हुँदैछ भनौँ न। अब मेन्सको भर्खरै एनपिएल पनि सकियो, अनि त्यसमा पनि हामीले धेरै सेक्टरको ले पनि इन्भल्भ हुनुभएको छ होइन, जसरी सपोर्ट गर्नुभएको छ क्रिकेटलाई हरेक क्षेत्रमा, फुटबल भनौँ, भलिबल भनौँ, बिस्तारै बिस्तारै वुमेन्समा पनि अलिकति भनौँ न त्यो सपोर्ट, त्यो क्रेजी, त्यो क्रेज, हाइप चाहिँ बिस्तारै बिल्डअप भएको छ। I think राम्रो हुन्छ होला।
अब तपाईँको अलिकति करियरको पनि कुरा गरौँ होइन, अन्डर 19 सिनियर टिम हुँदै क्याप्टेनसम्म आइपुग्नु भएको छ होइन, यो आफ्नो क्याप्टेनसिपमा एउटा चाहिँ नेपाललाई ऐतिहासिक सफलता पनि दिलाउनु भएको छ। तपाईँको अलिकति करियरको स्टार्टिङ टाइमको बारेमा र यहाँसम्म आउँदाखेरिको अलिकति जर्नी बताइदिनु, कसरी सुरु भएको थियो र यहाँसम्म आउँदाको?
सुरु चाहिँ स्टार्टिङ यहीँ गली क्रिकेट भनौँ न, ओपन फिल्ड्सबाट नै भएको हो। भाइहरूसँग खेल्थेँ म चाहिँ, अनि पछि गभर्मेन्ट सरकारी स्कुलमा पढ्थेँ, त्यसपछि प्राइभेट स्कुलमा सिफ्ट भएँ। अनि प्राइभेट स्कुलमा सिफ्ट भइसकेको 2 महिनापछि या त 1 महिना यस्तै कति पछि चाहिँ हामीलाई कोच अभाइलेबल गरिदिनु भयो। खासमा त्यो टाइममा चाहिँ क्रिकेट खेल्ने यतिकै हबी एज अ फन गेमको लागि मात्रै खेलिन्थ्यो, तर त्यसरी करियरै बनाउँछु, क्रिकेट नै मेरो यो सबै लाइफ नै हो भनेर चाहिँ कहिले खेलिएन। अब त्यसपछि खेल्दै सिक्दै गइसकेपछि चाहिँ अनि स्कुल स्तरीय गेम भयो, त्यसपछि स्कुल स्तरीय भइसकेपछि चाहिँ केही हुन्छ राम्रो, आफूलाई पनि मन पर्न थाल्यो त्यो गेम, त्यसपछि राम्रो हुन पनि लाग्यो। प्रोफेसनल्ली चाहिँ 2016बाट 2019बाट प्रोफेसनल्ली चाहिँ क्रिकेटमा इन्भल्भ हुन थालेको चाहिँ त्यतिन्जेलसम्मलाई चाहिँ अझै पनि हबी एउटा फन गेम भनेर चाहिँ हिँड्यो। तर एट पोइन्ट आइसकेपछि क्रिकेटले जुन हिसाबले इज्जत, नाम, सब भनौँ न सबै थोकबाट एकदमै राम्रो, हरेक सेक्टरबाट चाहिँ क्रिकेटले एकदमै राम्रो बनायो। अनि त्यो हुँदाखेरि चाहिँ होइन मैले क्रिकेटलाई पनि हरेक क्षेत्रबाट चाहिँ मैले आफूले डिसिप्लिन भएर हार्डवर्क र डेडिकेट भएर चाहिँ क्रिकेटलाई दियो भने डेफिनेटली क्रिकेटले पनि सम्मान गर्नेछ भनेर मैले कन्टिन्यू गरेँ। अनि कन्टिन्यू गर्दाखेरि यहाँसम्म आइपुग्छ जस्तो लागेको थिएन मलाई, तर अहिले सोच्दाखेरि चाहिँ डिसिप्लिन भएर काम गऱ्यो भने चाहिँ डेफिनेटली यो स्तरमा पुगिन्छ जस्तो लाग्छ।
कुनै पनि बेला छाड्नुपर्छ जस्तो त्यस्तो अवस्था त आएन नि?
बिचमा चाहिँ आएको थियो, तर अब भनौँ न अब हाम्रो म्याच अब इयरलीमा एउटा त्यो पनि अलिक गाह्रो भएर चाहिँ हुन्थ्यो। त्यो टाइममा चाहिँ अलिकति नराम्रो लाग्थ्यो, क्रिकेटले मात्रै हुँदैन रहेछ, यहाँ सकिँदैन रहेछ फ्यामिलीलाई हेर्नलाई, सो बाहिरै जानुपर्छ कि भन्ने थट्सहरू चाहिँ आएको थियो। बिचमा स्पाइक्सहरू आयो, तर पनि भने नि अब कन्टिन्यू त्यो टाइममा चाहिँ छोडेको भए चाहिँ I think यहाँसम्म पुगिँदैन थियो होला, तर कन्टिन्यू गरेँ, एकदमै खुसी लाग्छ यहाँसम्म आइपुग्दा।
2 वर्षदेखि त यहाँ क्याप्टेन नै हुनुहुन्छ होइन, क्याप्टेन भइसकेपछि एकदमै धेरै महिला क्रिकेटको खेलहरू पनि भइरहेछ होइन। आफूलाई कहिल्यै नेपालको क्याप्टेनसिप गरेर लिड गर्छु भन्ने त्यो लागेको थियो कि अथवा क्याप्टेनसिप आएपछि एउटा सरप्राइज जस्तो हुनुभयो कि?
त्यस्तो भन्दाखेरि पनि अब क्याप्टेनै हुन्छु भनेर चाहिँ म कहिले पनि खेलेन होइन, तर तपाईँले जति हार्डवर्क गर्दै जानुहुन्छ, जति मेहनत गर्दै जानुहुन्छ, डेफिनेटली वान डे तपाईँलाई क्रिकेटले रेस्पेक्ट गरेर नै केही न केही चिज दिन्छ होइन। सो त्यही नै हो जस्तो लाग्छ मलाई, I think त्यो नै हो जस्तो लाग्छ मलाई।
जस्तै यो 2 वर्षको उसमा चाहिँ एकदम धेरै म्याचहरू भयो नि महिला क्रिकेटमा, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै खुसी लाग्छ, किनभने योभन्दा पहिला चाहिँ कहिले पनि हामीले यति धेरै म्याच एक्सपोजर एक्सपिरियन्स गर्न पाएन, हामीले यति धेरै म्याच खेल्न पाएनौँ। कास पहिल्यैदेखि म्याच खेलेको भए I think अझै वुमेन्स क्रिकेट टिम चाहिँ ग्रोन अप हुन्थ्यो होला। र अहिले आइपुग्दा पनि it's just start, अहिले it's just beginning कि अहिले झन् राम्रो हुँदैछ, न्यू ट्यालेन्ट्सहरू पनि आउँदै हुनुहुन्छ। सो सबैलाई लिएर जाँदाखेरि चाहिँ I think one day चाहिँ एकदमै राम्रो महिला क्रिकेटले पनि छाप छोड्नेछ।
जस्तै नयाँ आइरहेको, अब त महिला क्रिकेट फलो गर्ने अझ धेरै हुन्छन् होला होइन, नयाँ आइरहने खेलाडीहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
I think उहाँहरूले एकदमै राम्रो गरिराख्नु भएको छ। जसरी अब भनौँ न, अब हाम्रो पालामा त कति थिए, अब भनौँ न इन्टरनेटमा त्यसरी हामीले खासै फलो गर्न पाउँदैन थियो। अहिलेको जेनेरेसनमा त तपाईँले हरेक सेक्टरबाट गुगल भनौँ, युट्युब भनौँ, हरेक तपाईँले के जान्नु इच्छुक अथवा के खेल्नु छ भने, के सिक्नु छ भने पनि तपाईँले हरेक सोसल साइटबाट पनि सिक्नुहुन्छ। सो अहिलेको जेनेरेसनहरूले चाहिँ एकदमै ट्यालेन्ट, एकदमै छिटो लर्नर हुनुहुन्छ। यो देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ। छिटो लर्नर हुनुहुन्छ क्या अहिलेको बच्चाहरू चाहिँ, त्यो देख्दाखेरि चाहिँ खुसी लाग्छ भनौँ न।
तपाईँको यो करियरमा, क्रिकेट करियरमा एकदम चाहिँ मेमोरेबल क्षणहरू त्यस्तो सम्झन लायक भन्नु पऱ्यो भने चाहिँ
म डेब्यू भएको नै एकदमै सम्झना लायक छ मेरो लागि।
कस्तो थियो त्यो डेब्यू मुभमेन्ट, अलिकति भनिदिनु न।
ठ्याक्कै मेरो प्रिन्सिपल र भाइस प्रिन्सिपल सर चाहिँ स्कुलबाट, मेरो रेस्टुरेन्ट थियो कि सानो, त्यहाँ हुनुहुन्थ्यो। अनि मम्मीले चाहिँ भाँडा मोल्दै हुनुहुन्थ्यो, म चाहिँ यतिकै बसिरहेको थिएँ। अनि ठ्याक्क सर आइसकेपछि छोरी सिलेक्ट भयो, अब सिङ्गापुर जान्छ भनेर भन्नुभयो। त्यतिन्जेलसम्म पनि थाहा थिएन, अब कसैलाई विश्वासै थिएन नि त। अनि त्यो भइसकेपछि खासमा क्याम्पको लागि बोलाउनु भएको थियो। क्याम्पको लागि पनि डाइरेक्ट हाम्रो कतिजना हुन्थ्यो त्यति बेला ठ्याक्कै मलाई याद भएन। अनि छोरी त जाने भयो खेल्नलाई, उड्ने भयो भनेर भनिसकेपछि हामीलाई त थाहा, मलाई त थाहा नै छैन। मम्मी त खुसीले रुनुभयो, उफ्रिनु भयो। त्यो क्षण चाहिँ बेस्ट, एकदमै बेस्ट लाग्छ मलाई।
त्यो पहिलो म्याच खेल्दा अझ अझ बेस्ट थियो होला।
पहिलो म्याच मैले ब्याटिङ बलिङ केही पनि गर्नु पाएन, तर फिल्डिङ चाहिँ गरेको थिएँ त्यो टाइममा। तर एकदमै रमाइलो त्यो टाइममा चाहिँ सबैभन्दा कान्छी खेलाडी थिएँ, एकदमै खुसी लाग्थ्यो त्यो टाइममा। सिनियर दिदीहरू हुनुहुन्थ्यो, अब आफूले जानेको कुराहरू अनि मैले धेरै दिदीहरूलाई चाहिँ सोध्थेँ। एकदमै एकदमै प्राउड र खुसीको मोमेन्ट थियो त्यो टाइममा।
अब हामी ग्लोबल क्वालिफायरमा पुगिसकेका छौँ होइन, सायद 5-6 महिनापछि हुन्छ होला त्यो टुर्नामेन्ट। त्यसपछि अब हामी वर्ल्ड कप पुग्ने टार्गेट त छँदैछ। अब तपाईँको पर्सनल्ली नेपाली क्रिकेट टिमबाट अबको यात्रा लक्ष्य चाहिँ के छ?
डेफिनेटली हामीले त लक्ष्य भनेको हामी वर्ल्ड कप खेल्ने नै हो होइन। हाम्रो एन्टायर लाइफमा जति पनि क्रिकेट बल र ब्याट हामीले जुन दिनबाट समात्न स्टार्ट गऱ्यौँ त्यो दिनदेखि नै हाम्रो ड्रिम भनेको वर्ल्ड कप हो। हाम्रो कस्तो थियो भन्दाखेरि इन्भाइरोमेन्ट पनि अहिलेको भनौँ न इन्भाइरोमेन्ट पनि हामीलाई डे वानदेखि नै हाम्रो ड्रिम भनेको वर्ल्ड कप खेल्ने हो। एभ्री टाइम हाम्रो सपोर्टिङ स्टाफहरूले पनि जहिले पुस गरिराख्नुहुन्थ्यो कि एभ्री टाइम त्यो पोजिटिभ कुराहरू भनिराख्ने, consultant sir, head coach sir जहिले पनि भनिराख्ने, पुस गरिराख्ने कि हाम्रो ड्रिम यो यो छ। जहिले पनि हामीले एभ्री डे डायरीमा पनि लेखिरहेको हुन्थ्यौँ र त्यो एभ्री डे त्यो एनर्जी आउँदाखेरि चाहिँ सबैजनालाई खेल्ने उत्साह चाहिँ जहिले पनि के त्यो रोपभित्र छिरिसकेपछि चाहिँ त्यो एनर्जी नेक्स्ट लेभल देखिन्थ्यो। I think यो टाइममा पनि माहौल एकदम डिफ्रेन्ट थियो। सो सबैजनाले 100% पुस गर्नुभएको थियो। सो त्यही भएर पनि रिजल्ट एचिभ भएको जस्तो लाग्छ र अपकमिङ डेजहरूमा पनि हामीले उत्तिकै यसरी नै पुस गरेर अझ बेटर गर्नुपर्छ। हामीले चाहिँ यतिले मात्रै पुग्दैन, किनभने ग्लोबल स्तरमा, वर्ल्ड कप स्तरमा चाहिँ अझै टप च्यालेन्जेसहरू आउँछ। त्यसको लागि चाहिँ हामी आफै पनि कडा मेहनत गरेर नै जानुपर्छ।
अब अहिले अलिकति मेन्स क्रिकेटको लिग 2 पनि भइरहेछ होइन, लगातार दुईवटा खेल जित्यो, तपाईँले फलो पनि गर्नुभयो होला, कसरी लिनुभएको छ यो मेन्स क्रिकेट टिमको चाहिँ?
हामीले त भनौँ न एकदमै सपोर्ट गरिरहेको छौँ, किन भन्दाखेरि मेन्स टिमले जसरी भनौँ न मेन्स टिमको पनि क्रिकेट हामीले धेरै फलो गर्छौँ। अब हामी कुरा पनि गर्छौँ कि अब हरेक केही इन्फर्मेसन भनौँ अथवा कुनै सर्टहरू कुनै केही सुधार्नु पऱ्यो भने पनि हामीले सोधिराखेका हुन्छौँ कि अब अहिले पनि ब्याक टु ब्याक दुईवटा म्याच जितिराख्नु भएको छ। I think एकदमै भनौँ न एज अ क्रिकेट प्लेयरलाई त्यो सबैभन्दा खुसीको पल हो नि त, अनि एकदमै प्राउड फिल भइरहेको छ।
अब अन्तिममा नेपाली क्रिकेट समर्थक दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ? एकदम चाहिँ हाम्रो दर्शकको पनि देख्नुभयो होला होइन, स्कटल्यान्डमा पनि अब महिला क्रिकेट हुँदा पनि दर्शकहरूले धेरै सपोर्ट गरिरहनु भएको छ होइन, के भन्नुहुन्छ उहाँहरू?
हजुर हजुर हजुर, म त फ्यानप्रति जहिले आभारी, किन भन्दाखेरि भनौँ न जुनै ठाउँमा पनि म्याच हुन्छ, भनौँ न जुनै पनि ठाउँमा म्याच हुन्छ त्यो ठाउँमा चाहिँ फ्यान्सहरू जहिले पनि आएर हामीलाई समर्थन गरिरहनुहुन्छ। उहाँको त्यो समर्थन, त्यो हौसलाले चाहिँ हामीलाई यति धेरै हौसला दिन्छ कि उहाँहरूले पनि आफ्नो काम छोडी छोडी हामीलाई सपोर्ट गर्न आउनुहुन्छ। I think यो हाम्रो लागि धेरै नै खुसीको, भनौँ न हामीले खुसी व्यक्तै गर्न सक्दैनौँ क्या त्यो एज अ प्लेयरले जुन ठाउँमा गए पनि चियर गर्नुहुन्छ नेपाल भनेर, त्यो एकदमै गुजबम, त्यो इमोसनल हामी भइहाल्छौँ। सो किप सपोर्टिङ हरेक भनौँ न हरेक फिल्डको स्पोर्ट्सहरूलाई तपाईँले एकदमै सपोर्ट गरिरहनुपर्छ। किप सपोर्टिङ अझ मोर इन्टु कि क्रिकेट, फुटबल, भलिबल, एभ्रिथिङ, तर पनि अझ माया गरिराख्नु होला, सपोर्ट गरिराख्नु होला, त्यही नै भन्न चाहन्छु।